नमस्कार दर्शकहरू, आज पानी चाहिँ परिरहेछ होइन, पानी पऱ्यो भने हप्पो गर्मी छ। र हाम्रो बालकान्तिमा भर्खर एक टिप ल्याएँ 370को, तर आज काम अलि यो होला जस्तै जाम धेरै भएको भएर गाह्रो होला जस्तो। यहाँ जामै जाम जामै जाम, जहाँ गए पनि जाम छ कि आज के भयो खै। खास त यस्तो त शुक्रबार अनि आइतबार हुन्थ्यो प्रायः, तर आज सोमबार हो, जाम भइरहेछ। हेरौँ के हुन्छ। अब कहाँ गएर बस्ने यो हाम्रो ठाउँमा थाहै हुँदैन मलाई, यो कहाँ गएर बस्नु बस्नु हुन्छ है। अब यहाँ रोक्ने ठाउँ छैन, अलिकति अगाडितिर गएर रोकौँ, हेरौँ कहाँ पुग्छ। ल अहिले यो मूलपानी भन्ने ठाउँमा आइपुग्यो। अनि 350को टिप गरेको थियो अहिले हामीले। 350को टिप गर्दा एक घन्टा जति त जामै पऱ्यो चाबेलमा है। अनि यो फ्लाइओभर बनायो भने काम लागेन, यता फ्लाइओभर एउटा यता हाम्रो चाबेलमा पनि चाहियो, लास्टै जाम हुन्छ यहाँ बेला बेलामा। केपी ओली सरले सुन्नु भएको छ नि, हाम्रो प्रधानमन्त्रीज्यूले एउटा हाम्रो लागि चाहिँ, मेरो लागि होइन कि जनताको लागि यस्तो घुम्ने खालको एउटा यसो फ्लाइओभर बनाइदिनु पऱ्यो। हजुरले त जस गरिदिनुहुन्छ नि काम होइन, एउटा चाहिँ हामीलाई गरिदिनु होला। अनि हाम्रो यो 700 जम्मा कमाएछ होइन त, जाममा परेर 11 बजिसक्यो, अनि टिपै नलाग्ने क्या आजभोलि। आधी घन्टा एक घन्टा जति चाहिँ म कुरेर बसेको थिएँ, कुर्दा कुर्दा 350को टिप भएन आयो भने उठाएर लिएर आएको, खै त एक घन्टा जाममा परेर बर्बाद। यो असार महिना कहिले सिद्धिएला है, यो बिरामी महिना, हैट मनै पर्दैन मलाई। ल अब हामी यहाँ एकछिन बसौँ, अब कहाँ जानु है, जाने ठाउँ पनि छैन, यो मूलपानीतिरै बसौँ। यस्तै हो, अब यो बिरामी हुनु पनि टाइम रहेछ कि यो समय हेट पखाला लाग्ने ज्वरो आउने है। यो घरमा पनि सबैजना बिरामी भएर मलाई पनि तनाव भइरहेछ है, बाबुहरू सबै है बिरामी भएर यस्तै हो। ल म पनि बिरामी भएको थिएँ, अहिले अलिकति निको भयो, घाँटी साँटी दुखेर यो टन्सिल सन्सिल भएर पखाला लाएर है सबै भएको थियो। बाबुलाई पनि सेम त्यही भएको छ क्या अहिले, त्यो भएर अलिकति काम गर्ने मन नलाग्ने कारण त्यही हो। ल एकछिन यहाँ बसौँ, अनि आयो भने आयो, आएन भने ठिकै छ। अब के भन्नु, अब गर्मी पनि छ, पानी परिरहेको थियो, छिटो हानेको थियो बिहान, अहिले फेरि गर्मी भइसक्यो। ल साथीहरू यतिखेर पाटनमा आयौँ होइन, अब पानी पनि पऱ्यो अनि कमाइ पनि राम्रै भएछ। आज चाहिँ तपाईँहरूलाई एउटा चिज देखाइदिनु पऱ्यो क्या, यो जहिले म फाइनमा पर्ने कारण चाहिँ के हो अचम्म रहेछ। मलाई यो बिलबुक हेर्नु नआएर हेर्नु न यहाँ, अस्ति पैसा तिर्नुपर्ने वैशाखमा रहेछ, जेठ असार है, 2 महिनाको फाइन परिसकेको रहेछ। तपाईँहरूलाई पनि हेर्नु नआउने होला है बिलबुक, यहाँ हेर्नु न। अब म त मक्ख परेर बिलबुकको ला कता खैछ यो बिलबुक मात्रै हेर्छु क्या मैले, यो नवीकरण यस्तो हुन्छ नि सवारी जाँच। यहाँ हेर 82 5 14 होइन, तिर्नै नपर्ने, ओहो आनन्द ढुक्क भनेर बसेको। यहाँ चाहिँ कति छ पर्खिन, यहाँ यो 5 भयो, एउटा अर्को थियो सवारी जाँच प्रदूषणको हो क्या अरे, प्रदूषणको ए 82 4 2 होइन, ढुक्क भएर बसेको। भरे त कहाँ हुने यार, 82 13 18 भनेर ढुक्क भएको, अझै बाँकी छ नि होइन, पैसा तिर्नु छैन होला भनेर मक्ख परेको त। यहाँ हेर्नु न, अर्को एउटा उयो पनि हुँदो रहेछ, यो रातो के यो मलाई उयो होला प्रदूषण होला सायद, यो फेल भइसकेको छ कि यहाँ हेर्नु न, 2082 1 महिना 26 गते भनेपछि वैशाखमा तिर्नु पनि जेठ असार भइसकेको छ। अब फाइन परिसक्यो म, त्यही भएर हजुरहरूलाई पनि मैले सिकाइदिएँ क्या, मैले त यो मात्रै हेरेर बसिरहेको रहेछु कि। अब यो 500 रुपियाँ हुने कामले 2500 जति लाग्छ होला सायद है। क्या दिमाग खराब भएछ नि मलाई अहिले, के भन्नु साथीहरू। त्यही भएर राम्रो हेर्नु, निन्द्रा लाग्यो यहाँ, अब ड्राइभरले हर्न बजायो होइन, एकछिन साइड लगाइदिउँ अनि फेरि खिचौँला है त। ल साथीहरू तपाईँहरू पनि नझुकिने होला, यहाँ यस्तो 3-4वटा कागजहरू हुँदो रहेछ है। यो पनि हुँदो रहेछ एउटा रातो प्ले, यो रातो नम्बर खै के के हो, म त दिमाग खराब, म बुझ्दिनँ योहरू है। जाँच पास प्रमाणपत्र 82 3 18 रहेछ, अझै बाँकी रहेछ। यो एउटामा फाइन परेछ है, अझ पैसा तिर्नलाई मसँग जम्मा चाहिँ भएको छैन। यो हामीले पानी परिरहेछ, मान्छे चढ्ने कोही छैन, यहाँ पिसाब लगाएर यहाँ पार्किङ छ पाटन ढोकानिर रोकेँ है। यहाँ पनि हुँदो रहेछ। यो के हो, यो मिटरको होला यो सायद, यहाँ मलाई मिटरको त कामै छैन होला, ट्याक्सी मिटर जाँचपछि के काम हो, 3-4वटा हुँदो रहेछ। हेर्नु है साथीहरू, आज म फाइनमा परेँ, त्यही भएर हजुरहरूलाई पनि भनेको। अब 500ले हुने काम होला सायद, यो 2500 जति मेरो जाने भयो होला। यो रातो के हो यो, गाडी मात्र चलाउँछु भने नहुने रहेछ है, दिमाग पनि लाउनु पऱ्यो, पानी पऱ्यो। अब हामी एकछिन यहाँ साइड लाएर बसेका छौँ। आज कति बज्यो, हाम्रो राम्रै कमाइ छ, 2-3 दिन भयो कमाइ अलिकति भएको हो, नत्र यो महिनामा हेर्दा कमाइ नै छैन। कसरी तिर्ने होला, अझ पनि मसँग तिर्ने छैन, म अझै फाइनमा पर्छु होला।
परोस् परे पनि म तिर्छु, तिर्न चाहिँ मसँग हिम्मत छ। ल 2800 2900 जति कमाएछ। अनि अब एकछिनमा फेरि टिप गर्न जाउँ। अनि निन्द्रा लाग्छ कि, निन्द्रा यस्तो हेर्नु त यो आँखा छ नि, यो दुइटा आँखा यसो टाँसिनै आँटिसक्यो क्या। अनि त्यही भएर यहाँ टोइलेट गएँ, मुख सुख धुम्की जस्तो लागेको थियो, मुख धुन मन लागेन मलाई, फेरि अल्छी लाग्यो, मुख धुन मन लागेन, झ्याप्पै आँखा यस्तो नै हुन्छ। के भयो यो खाना खाएपछि जहिले पनि भने 12 बजेपछि खाना खाएँ कि झुप्प हुन्छ भने। ल साथीहरू है, फाइनमा पर्ला, यहाँ टिप आयो, अब टिप जान्छौँ। हस् नमस्ते सबैलाई, अहिले एकछिनमा फेरि भेटौँला। अब के के बाँकी छ नि अझै है। ल ल है, अहिले चाहिँ हामी यहाँ बस पार्क आइपुग्यौँ। बल्ल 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 1.5-2 घन्टापछि टिप आयो एउटा होइन, त्यो पनि अलिकति नपुगै थियो, त्यो पनि आएँ। अब के भन्नु, अब बसेर भएन भनेर आएको थिएँ। अब यहाँ फेरि यो बस पार्क एरियामा नेट चल्दैन, यस्तै त हो नि, नेट चल्दैन। अब 4000 धरी कमाएको छैन है, अब 6 बजिसक्यो, अब 3500 जति कमायो होला, 3500 3600 जति कमायो होला। अब त्यही हो, अब एकछिन बस्नु पऱ्यो, 500 जति कमाउने, घरतिर जाने अब 7 बजीतिर है, अल्छी लाग्यो, 1.5-2 घन्टासम्म बस्नु पऱ्यो। हेर्नु त आज बिहानसम्म अघि 3 बजीसम्म कस्तो राम्रो कमाइ भएको होइन, अहिले आएर ल हेर्नु त साँझको समयमा 3 बजीदेखि टिपै नलाएर बल्ल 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 5 बजी 2 घन्टापछि टिप लगायो। ल यस्तै हुन्छ कि यो अफ सिजन भनेको यस्तो हुन्छ, देख्नुभयो, यही हो कि अफ सिजन भनेको यही हो। अब यहाँ नेट चल्दैन, कहाँ गएर बस्नु होला है। यहाँ मलाई यस्तो दिक्क लाग्छ यो ठाउँमा आएपछि। ल यहाँ मैपीतिरबाट आएछ, जानु पऱ्यो। जस 4000 कमायो भने ठुलो अचिभमेन्ट नै हो है। अहिले चाहिँ हाम्रो लागि धेरै यो युद्धै जितेर आए जस्तो हुन्छ है, 4000 कमाउँदा पनि 4000 चाहिँ कमाउनु पऱ्यो। म अब एकछिन बस्छु, कमाएर जान्छु है त। ल एउटा टिप हान्नु पऱ्यो अनि घरतिर कुद्नु पऱ्यो, अब के भन्नु त।